आमाको काख रित्तियो, साथ रित्तियो, हाँसो रित्तियो। जहाँ कहिले सुनिन्थ्यो आमा म आउँदैछु, आज त्यहाँ मौनता मात्र बाँकी रह्यो। परदेशको आकाशमुनि बिपिन ढल्यो। सपना बोकेर गएको छोरा अब फर्किएन, फर्कियो त केवल खबर। तिमी जस्ता छोराले नै देशको शिर उच्च बनाउँछन्। बहिनीको हातमा राखी बाँधिएको छ अझै, तर त्यही राखीले अब दाईको हात खोज्दैन। उसले लेखेको नाम आज आँसुले मेटियो, तर मुटुमा भने दाई शब्द सधैँ अमर रह्यो। देशले गुमायो एउटा नागरिक जसले आफ्नो प्राण दिएर गर्व बढायो, तर आमाले गुमाइन् सारा संसार, कारण छोरा नफर्कने भयो। साथीहरूले अझै सम्झिन्छन् उसको हाँसो, उसको बोली, उसको हिम्मत, तर ती सब अहिले स्मृतिमा ढल्किएका छन्। जस्तै घाम अस्ताउँदा रात बन्छ, त्यस्तै बिपिन अस्ताउँदै पनि उज्यालो बन्यो। फूलले भन्छ ऊ फर्किएन, तर फुलेर गयो। देशले भन्छ ऊ मरेन, वीर भएर अमर भयो। तर आमा भन्छिन् र रुँदै भन्छिन्, मेरो छोरा त अझै आउँछ होला, सपनामै भए पनि। नम्रता ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभएको यो रचना हामीले तपाईहरू समक्ष प्रस्तुत गरेका हौँ। बिपिन जोशीको पार्थिव शरीरलाई उनैको घरबाट अन्तिम पटक बिदाई गरिँदाको क्षण हो यो। चारैतिर रुवाबासी छ। उनका बुबा हेर्नुहोस् भिडियोमा, आफ्नो टाउको आफैले ठोकी ठोकी बजारी बजारी रोइरहेका छन्। सबैका आँखा रसाएका छन्, मन रोएको छ। पढ्न भनी विदेश गएको छोरो शिथिल भएर बाकसमा आज घर फर्केको छ। नेपाली वीर सपुतको छोरो विदेशी भूमिमा निधारमा गोली खाएर ढलेको छ। आफू बन्धकमा परेर भए पनि आफ्ना कैयौँ साथीहरूलाई उसले बचाएको छ। प्रिय विपिनलाई परिवारले मात्र होइन, नेपालका नेपालीले मात्र होइन, सारा विश्वले याद गर्नेछ, सम्झिनेछ। अलविदा बिपिन, अलविदा। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुला। को हुनुहुन्छ उहाँ?
जेठो बुवा, ठुलो बुवा।
बिपिनको ठुलो बुवा, बिपिनको ठुलो बुवा।